यहाँको पुल चाहिँ बाढीले बगाएर यहाँ केटाहरूलाई खाना खानुको लागि चाहिँ स्काभेटरले तार्दैछ केटाहरूलाई। पारी छ खाना खाने क्याम्प चाहिँ, क्यान्टिन चाहिँ, त्यही भएर तार्दैछ। गाह्रो छ बर्खा सिजनमा पहाडतिर। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। म चाहिँ अहिले ड्युटीमा हो होइन। गाइज हामी चाहिँ अहिले यहाँनिर त्यो पानी बिग्रेर चाहिँ यहाँ पानी बनाउन आइरहेको छौँ। हिजोको पानीले गर्दाखेरि चाहिँ यो यहाँनिर पाइपहरू दबिएको होला सायद, त्यो भएर हामी चाहिँ पानी बनाउन आएको। तलदेखि हिँड्दै
के भइरहेछ अङ्कल? लड्नु होला है, लड्नु होला। बाटो पनि फेरि बब्बाल छ क्या फेरि, ढुङ्गै ढुङ्गा है।
ए झर्ना देखाइदिनु गाइजहरूलाई, झर्नै झर्नाको संसार खतरा छ त्यस यार।
आम्मा,
चढ चढ चढ। हेर्नु सक्नुहुन्छ गाइज तपाईँहरूले, यो हाम्रो पानीको पाइप हो होइन। यो पानी बिग्रेको र तनाव भयो, साइडमा पानी नै नभएर हामी चाहिँ पानी बनाउनु आएको, गलेर मर्ने बेला भयो। यहाँनिर होला भनेको त अझै माथि नै रहेछ पाइप त हो। गलियो त। हामी चाहिँ उहाँ तलबाट आएको, गलेर फाँक भयो गाइज। बिहानदेखि खाने पानी नै नभएर गाह्रो भयो नि त, के भएपछि त बनाउनु परिहाल्यो होइन। उता माथि हो, माथि चाहिँ हिउँ पर्छ त्यो माथिको टुप्पो डाँडामा चाहिँ।
उयो घरमा त लड्कीहरू ओभर दामी दामी छ है।
कहाँ अरे
उयो घरमा, उयो निलो टिन देखेको घरमा केटीहरू नि
को चाहिँ के छ
लड्कीहरू बब्बाल बब्बाल छ भनेको नि।
हो र? फाइनली गाइज हामी चाहिँ M1मा आइपुगिसक्यौँ होइन। हाम्रो यो खाने पानीको पाइप चाहिँ यस्तो बनाएर राखिदिएको रहेछ। यो चाहिँ माथितिर फर्किरहेको रहेछ होइन। यो पाइप चाहिँ तल डुब्नु पर्ने, पुरै यहाँनिर बाहिर निकालिदिइरहेको रहेछ, त्यही भएर चाहिँ पानी नगएको रहेछ। भाइ तल अनि कस्तो लाग्यो त यहाँ आइपुग्दाखेरि?
मलाई हिँड्नै अप्ठ्यारो लाग्यो यो बाटो त। आम्मा, सानो छैन अग्लो हो, डाँडै डाँडा छ, चढेको चढाइ मार्नुपर्छ।
हो फेरि गाइज भाइ चाहिँ फेरि फर्स्ट टाइम हो नि त पहाड आएको, त्यही माथि अब फर्स्ट टाइम आएको मान्छे पनि अब पुरै अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नु परिरहेको छ कामले गर्दाखेरि होइन। अब ल हामी चाहिँ गाइज अब यो पाइपलाई चाहिँ डुबाउने काम गर्छौँ। ल भाइ पानी त्यो पाइप डुबाउ त, त्यो पाइपलाई डुबा, त्यो ढुङ्गा पल्टाउनु पर्छ उता। यता हाम्रो राईकान्छा भाइले चाहिँ फेरि पाइप पानीमा डुबाउनु गइरहेको छ होइन गाइज। पानीमा डुबाउने हो। अँ उता उता उता, यतापट्टि होइन उतापट्टि। डुबा डुबा, त्यो ढुङ्गा पल्टाउनु पर्छ, यो ढुङ्गाले थिच्नुपर्छ। ढुङ्गा लिएर जान, ढुङ्गा, यो ढुङ्गा लिएर जा, यो त्यो सानोतिनो ढुङ्गा त पल्टाइदिइहाल्छ नि भाइ।
छिरौँ भने त गाह्रो हुन्छ।
छिर्नु न छिर्नु, बबाल हुन्छ नि त। ढुङ्गा चाहियो अलिक यस्तो।
हो छोड त, छोडै छोडै। हो त्यो ढुङ्गा, त्यो ढुङ्गा त्यसमा के गर्छ मुला। हामी चाहिँ पुरै तलबाट आएको गाइज। अहिले त तल पनि यो जहाँबाट आएको त्यो ठाउँ पनि देखिँदैन क्या, ऊ यो माथिको बाटो मात्रै देखिन्छ। हामी चाहिँ पुरै त्योभन्दा पनि तलबाट आएको हो। यो पो भाइ, यो ठुलो ढुङ्गा नि पल्टाउनु पर्छ।
यो
अँ पैसा कमाउनु गाह्रो छ कि छैन भाइ?
पुरै नि, पुरै गाह्रो।
पुरै गाह्रो छ
ज्वरो आउँछ पैसा कमाउनु।
हो। मान्छेहरू पैसा खर्च गरेर यस्तो ठाउँमा घुम्न आउँछ होइन, हामी त काम गर्दै घुम्दै हो नि त होइन।
हो नि,
चिल छ नि लाइफ त,
हो नि, हामीलाई चिल छ नि, चिल छ।
चिल हुनुपर्छ भाइ होइन। कस्तो लाग्यो त गाइस ठाउँ तपाईँहरूलाई?
यो ढुङ्गा कहिले दियो अङ्कल? यो ढुङ्गा
र भाइ फेरि ओभर मेहनतिलो छ फेरि राई कान्छा ए गरेर उल्टी सुल्टी हान्दैन भाइ। नुहाइ आमामा भाइ नुहाइदिएको, उल्टी हान्दैन त भाइ, एकपल्ट डुब्दै जाडो भयो क्या। आम्मा यसले त ज्यान त खतरा बनाएको रहेछ त हौ। सिक्स प्याक पो छ त। सिक्स प्याक देखाइदिए त भाइ, त सिक्स प्याक देखाइदिएन। अलिकता आइज, अलिकता देखा न देखा, अलिकता आइज अगाडि, हल्का अगाडि आइज न, यहाँ आइज न मुला।
होइन नि त, आउँदैन नि त,
छ छ छ ल सिक्स प्याक
निस्किँदैन हौ अङ्कल।
अब देखाइदियो नि त ल। आमामामामा खतरा छ ल।
त्यस्तो चेपिएको ढुङ्गाले।
अझै अझै हाल्नुपर्छ भाइ, अझै 4-5वटा हाल ठुल्ठुलो। हो यो लिएर जा यो ढुङ्गा भाइ सक्सेस। यो ढुङ्गा लानु।
ए कुन ठुलो कुरो हो?
आमा कुन ठुलो कुरो भन्छ, जस खतरा छ केटाहरू।
आमा जुत्तामा पानी छिटेर पो जुत्ती भयो।
कति लाखको ड्याम हो भाइ त्यो?
यो मात्र 4 लाखको हो।
हो
आर्मी कम्पनीको हो नि फेरि, आर्मी कम्पनीको हो नि फेरि।
हो र,
हो नि,
जान जा, त्यो ढुङ्गा राखिहाल्छु गएर, जाडो हुन्छ अहिले तल फेरि
जाडो त के हुनु,
हुँदैन।
ए यति पचाउनु पर्छ। अहिलेको उमेरमा त पचाउनु पर्छ नि त्यस्तो जाडो।
हो
हो नि अङ्कल।
पुरा टुप्पोमा त्यो दबाउने होइन नि ओइ भाइ, टुप्पोदेखि अलिक पछाडि राख्ने हो ढुङ्गा। त्यो टुप्पो छ नि त्यसको पाइपको, त्यसदेखि अलिकति पछाडि राख्ने हो र। ल भाइ जानुपर्छ हिँड, अब चिसो लाग्छ तल फेरि। गाइज हाम्रो चाहिँ काम सक्सेसफुल भयो होइन। यहाँनिर अब पाइप चाहिँ माथि निस्किरहेको रहेछ, तपाईँहरूले देखिहाल्नुभयो अघि नै होइन। अब चाहिँ हामी फर्किँदैछौँ, तलतिर जाँदैछौँ होइन, सुरुङतिर। अहिले तपाईँहरूलाई त्यहाँ तल यहाँबाट कहाँनिर पानी जाँदो रहेछ भनेर त्यो पनि देखाउँछु म। त्यहाँनिर दुईवटा ड्रम छ, त्यहाँनिर पानी स्टक गरेर त्यहाँबाट चाहिँ तल हामीले सुरुङमा लाने हो पानी चाहिँ।
यस्तो दिनमा यहीँ आउनु पर्यो नि त, मजा आउँछ नि।
ल के भइरहेको छ?
बब्बाल हाम्रो अङ्कल चाहिँ अब्बुई झर्ना बब्बाल छ नि फेरि है। आम्मा ठुलो पनि यस्तो छ बाटो पनि है। आम्मा जानु पनि कसरी।
फाइनली गाइज हामी चाहिँ माथिबाट झरिसकेको छौँ होइन। फाइनली गाइज हाम्रो चाहिँ यहाँ ड्रम भएको ठाउँसम्म हामी चाहिँ आइपुग्यौँ। यहाँनिर चाहिँ माथिबाट पानी माथिको पानी चाहिँ यहाँनिर स्टक भएर चाहिँ यहाँबाट हाम्रो तल जाने हो।
यो पाइप
हाम्रो चाहिँ यहाँ पानी यहाँनिर बेन्ड भएको रहेछ पाइप, त्यहाँनिर चाहिँ पुरै फोहोर मैलाहरू अड्केर बसेको रहेछ। त्यही भएर चाहिँ यहाँनिर यता अगाडि चाहिँ पानी नआएर चाहिँ हामी चाहिँ काट्दैछौँ। अब त आयो त, ठुलो आयो त नि।
भनेन मैले काट्दिनँ अब यो।
काट्दै काट्दै आम्मामामा